Hello once again, good morning, welcome back to my channel. ज्योतिको च्यानलमा तपाईँहरूलाई फेरि पनि न्यू भिडियोसँग स्वागत गर्दै आजको दिन चाहिँ सुरु गरिसकेको छु, प्लस भिडियो पनि सुरु गरिसकेको छु। कस्तो बोक्ने भएको छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, मन परे लाइक र कमेन्ट सेयर पनि गरिदिनु होला। र त्यही छ आजको दिन चाहिँ म चाहिँ चर्च जाँदैछु। बाङ्गी अलरेडी आइसकेँ र त्यही छ चर्चमा आज फादरको फर्स्टमा मिसा बलिदान, एज अ thanks giving मिसा, त्यहाँदेखि फादरको 20 इयर्सको सेलिब्रेसन छ चर्चमा नै। सानो फादरहरूलाई अब आउट अफ ग्रेटिट्युड है, टोकन अफ लभ, किनभने फादरहरू छ र त हामी सबै मास एभ्री टाइम एटेन्ड गर्नु पाइरहेको छौँ है। अनि फादरलाई हाम्रो जरुरत छैन, तर हामीलाई फादरको जरुरत छ है, घर छोडेर आएको उहाँहरू होइन। अन्त हामी सानोतिनो celebration as a token of love फादरलाई खदामाला गर्नेछौँ। त्यही नै छ, मेन चाहिँ फर्स्ट मिसा हो, अन्त त्यसको बादमा खदामाला छ। अन्त माथि के कसो हुँदै जान्छ म तपाईँलाई त्यो अपडेट दिँदै जानेछु। बाई।
वचन पनि राख्छौँ। अनि म पिता कहाँ गइरहेछु अनि म कहाँ जाँदैछु त्यो तिमीहरूले बुझ्यौ भने तिमीहरू त अझै खुसी हुनेछौ भनेर आजको सुसमाचारले भनिरहेको छ। प्यारिस प्रिस्टले पठाउनु भएको थियो फादर रुनी। चिसो ठाउँ, राम्रो ठाउँ छ, होमस्टेहरू पुरा छ, तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ। अनि यसरी तपाईँहरूको।
फादर एन्ड्रयू, सहपल्ली पिता फादर कर्नाड, साथै हामी माझ आउनुभएका फादर रिचर्ड लगायत सम्पूर्ण मेरा पल्लीवासीहरूलाई क्रिस्तीय अभिवादन अनि येशू की बढाई। आज हामी सबै पल्लीवासी मिली हाम्रा माननीय फादर कर्नाडलाई सम्वर्धना जनाउन भनी यस मिसा बलिदानमा एकत्रित भएका छौँ। आजको यस कार्यक्रमलाई विदाईको कार्यक्रम नभनेर धन्यवादको कार्यक्रम भन्नु उचित होला। संसारको नियम नै यही हो कि आज यहाँ त भोलि कहाँ जानै पर्छ अनि निभाउनै पर्छ। उहाँको बारेमा भन्नुपर्दा उहाँ हाम्रो पल्लीमा 11 जनवरी 2023 सालमा डिकनको रूपमा प्यारिसलाई सघाउनु भनी आउनुभएको थियो र साथै उहाँको पुरोहित जीवनको यात्रामा परमप्रभुको कृपा अनि आशिष सधैँभरि बनिरहोस् भनी हामी पल्लीवासीको कामना छ। र आउँदो दिनहरूमा उहाँ हाम्रो पल्लीदेखि स्थानान्तरण भएर कालिम्पोङको कफेर भन्ने ठाउँमा सेन्ट स्टिफन स्कुल तथा पल्लीमा जानुहुँदैछ। त्यहाँ गएर पनि उहाँले आफ्नो जिम्मेवारीहरू राम्ररी निभाउन सकुन् अनि पवित्र आत्माको उज्यालो सधैँभरि उहाँको जीवनमा बनिरहोस् भन्दै उहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना राख्दछौँ। धन्यवाद। अब म हाम्रा क्याथोलिक एसोसिएसन म नम्र निवेदन गर्दछु। र अब खदा अर्पणको कार्यक्रममा हाम्रा प्रेसिडेन्ट अनि सेक्रेटरीज्यूद्वारा फादरलाई खदा अर्पण गरिनेछ।
Jeremiah chapter 29, verse 11. For I know the plans I have for you, declares the Lord, plans to prosper you and not to harm you, plans to give you hope and a future.
धन्यवाद सरलाई। अब म हाम्रा प्रेसिडेन्टज्यूलाई यो मोमेन्टो पढेर सुनाइदिनु हुन भनी।
With heartfelt gratitude for your service as Assistant Parish Priest, with heartfelt our parish community, your presence has been a true blessing and you will be dearly missed. As you continue your journey, may God bless you abundantly and guide you always. Well done, good and faithful servant. Matthew chapter 25, verse 21. With love and prayers, St. John Berchmans Catholic Church, date 25th, 05, 2025.
अब यो मोमेन्टोलाई हाम्रा मण्डलीका गुरुबाबु थोमस सुब्बाज्यूलाई अघि आइदिनुहोस् अनि उहाँको बाहुलीबाट यो मोमेन्टो फादरलाई प्रदान गरिदिनु हुन म आग्रह गर्दछु। साथै हाम्रा गुरुबाबु श्याम रुन पनियालाई पनि अघि आइदिनु हुन म नम्र निवेदन गर्दछु अनि उहाँको बाहुलीबाट हामी सबै पल्लीवासीको तर्फबाट यो सानो मायाको भेटी प्रदान गरिदिनु हुन भनी म नम्र निवेदन गर्दछु। अब म अनुरोध गर्दछु।
अब हामी फादर कन्डकलाई यहाँ बोलाउनेछौँ, केही शब्द भनिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु।
Thank you मात्रै भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। विशेष गरी चाहिँ सुरुमा चाहिँ म मेरो पल्ली पितालाई, पल्ली पिता मात्रै होइन, मेरो दाजु बाउ मेन्टर भनौँ, उहाँलाई धन्यवाद दिन चाहन्छु। म डिकन भएकोदेखिको उहाँले मलाई
सबैले हामी मिलीजुली हामी यो केक फादरको नाममा हामी काट्नेछौँ र फादरलाई अघि आए।
पहिला डायसिसमा पहिला एकजना बाजे।
Brother, happy anniversary to you. May God bless you. May God bless you. May God bless you, dear Father. Happy anniversary to you.
है जिंदगी कल मिल जाए कोई खुश नसीबी हम याद आएंगे ये पल।
Happy अलविदा नकहना। Thank you.
र म चाहिँ हाम्रो चर्चको मिसा बलिदान प्लस फादरलाई thank you र प्लस फादरलाई धन्यवादको प्रोग्राम सानो थियो है, त्यो सकेर पनि I'm coming back. र फादर रिचर्डलाई पनि मैले भेटेँ र बातहरू गरेर उहाँसँग भेटघाट गरेर केक खाँदै फर्किँदैछु। म चाहिँ ब्याक टु होम है, घर जाँदैछु। र तपाईँ टाढा नजिकबाट धेरै माया दिनुभएकोमा धन्यवाद। र आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। सानोतिनो भिडियो तपाईँहरूमा सेयर गरेको है, प्लस फेयरवेल प्लस 20 इयर्सको सेलिब्रेसन फादरको। र त्यही थियो आजको अपडेट है। र तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद। नयाँ हुनुहुन्छ भने चाहिँ, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye, see you in next video.